My visibility and alignment च्यालेन्जको day 5 लिएर म आज फेरि यहाँहरूको स्क्रिनमा आइसकेको छु। नमस्ते सबैजनालाई, म सुरेश श्रेष्ठ। आज म रिजल्टको कुरा गर्न आएको होइन, आज म मेरो टर्निङ पोइन्टको कुरा गर्न आएको हुँ। त्यो दिन जब मैले एउटा ठुलो रियलाइजेसन पाएँ। धेरै वर्षसम्म म फिजिकल बिजनेसमा थिएँ, मर्निङदेखि नाइटसम्म बिजी, जस्तो कि मिटिङ्स, स्टाफ्स, कस्टमर म्यानेजमेन्ट यस्ता कुराहरू। बडी थाक्थ्यो, माइन्ड थाक्थ्यो अनि टाइम सकिन्थ्यो। अनि एक दिन I asked myself a simple question, मेरो शरीरको क्यापासिटी कति छ? 24 घन्टाभन्दा बढी काम गर्न त सकिँदैन होला, एकै समयमा दुई ठाउँमा उपस्थित हुन पनि सकिँदैन। इनर्जी भन्ने कुरा अनलिमिटेड त पक्कै छैन। त्यस दिन मलाई क्लियर भयो, प्रब्लम मेहनतमा थिएन, प्रब्लम मोडेलमा थियो। जब मैले बुझेँ a system can do what my physical body cannot do. System थाक्दैन, सिस्टमले कम्प्लेन पनि गर्दैन, त्यस्तै सिस्टमले छुट्टी पनि खोज्दैन, अनि सिस्टम कन्सिस्टेन्ट हुन्छ। That hit me hard. मैले रियलाइज गरेँ, यदि म सधैँ आफ्नो बडीमा डिपेन्डेन्ट भएँ भने म सधैँ लिमिटभित्रै बस्नेछु। But if I plug into a system, then growth is not limited by my time. त्यो दिन मेरो माइन्डसेट सिफ्ट भयो। I stopped asking कति काम गर्न सक्छु, I started asking कस्तो सिस्टमसँग जोडिने। That was my turning point. मैले देखेँ संसार बदलिँदैछ, मान्छेहरू अनलाइनमा सिफ्ट भइरहेका छन्, कनेक्सन डिजिटल हुँदैछ। And I understood it's not about working harder, it's about working aligned. Alignment with the right system, alignment with the right mentorship, and alignment with a bigger vision. For that, I choose digital business. त्यसपछि मेरो जर्नी चेन्ज भयो। अब म केवल एक्टिभ आवर्समा मात्र होइन, स्ट्रक्चरमा विश्वास गर्छु, कन्सिस्टेन्सीमा विश्वास गर्छु, कम्युनिटीमा विश्वास गर्छु। टर्निङ पोइन्ट सधैँ ड्रामेटिक हुँदैन, कहिलेकाहीँ त्यो एउटा साइलेन्ट रियलाइजेसन हुन्छ, हो हाम्रो मनभित्रको अनुभूति। For me, it was the day I understood I don't have to do everything alone. Proven system, beginner friendly structure, community support, that changed everything. यदि अहिले कसैले सोध्नुहुन्छ डिफ्रेन्स कहाँनिर आयो, I would say clarity. Job clarity आउँछ डिसिजन इजी हुन्छ, जब डिसिजन इजी हुन्छ नि एक्सन नेचुरल हुन्छ, and action creates momentum. हो, आज यही कुरा सेयर गर्न चाहन्थेँ। If this message resonates, keep watching this journey, because sometimes the biggest breakthrough start with one simple realization. So तपाईँहरू पनि यस्तै रियलाइजेसन गर्दै बसिराख्नु भएको छ, नयाँ कुरा सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने you can start this digital business. For that, you have to send me a message. Hope to see you inside. Stay safe, stay happy, and bye-bye.